हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज पनि मार्केट झिनो अङ्कले 3.58 अङ्कले बढेर बन्द भएको छ, जुन चाहिँ एक प्रकारले सुखद कुरा हो कि मार्केट भोल्युमसहित बढेको छ। तर अर्को कुरा हेर्ने हो भने चाहिँ भोल्युमसहित बढ्दाखेरि पनि मार्केट चाहिँ भोल्युम अनुसारको अङ्कले वृद्धि हुन नसकेको हो कि जस्तो देखिन्छ। र यतापट्टि हामीले टप गेनर टप लुजरमा हेर्छौँ भने हामीले अहिले जुन टप गेनरमा आएका स्टकहरू छन् यिनीहरूले चाहिँ ढिलो छिटो मार्केट चाहिँ अब माथि जाँदाखेरि राम्रोसँग जान्छ भन्ने कुराहरूको आधार खडा गर्दै गएको देख्न सकिन्छ। हामीले जुन हाई क्याप कम्पनीहरू र राम्रा राम्रा स्टकहरू चाहिँ राम्रो वृद्धि गरिराखेका छन् भनेपछि भोलिकै दिनमा अब सरासरी गइहाल्छ त भन्ने कुरा पनि हुँदैन, किनभने यस्ता स्टकहरू अलिकति बढ्ने फेरि घट्ने गर्दै एकुमुलेसन हुँदै जान सक्छन्। त्यसकारणले भोलिका दिनमा फर्दर केही गिरावट आउँछ भने पनि हामीले चाहिँ राम्रा राम्रा स्टकहरू चाहिँ बिस्तारै घटेको बेलामा लिँदै गर्ने र केही समय होल्ड गर्ने गरेर, जसरी पहिला आज किन्यो 3 दिनमा खातामा आउने बित्तिकै बेच्ने टाइपका स्टकहरू अहिले चलेका छैनन् होइन। कुनै दिन कुन चलिरहेछन्, कुनै दिन कुन चलिरहेछन्, हाई क्यापहरू चलिरहेछन्, लो क्यापहरूमा एकदम घटिरहेका छन्। भोलि अब जुन दिन यी पहिला बढेका लो क्याप कम्पनीहरूको घटाइ रोकिन थाल्छ त्यो बेलामा चाहिँ एउटा राम्रो मुभमेन्ट आउने सम्भावनाहरू देख्न सकिन्छ। साथीहरू जो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। र आजको यो भिडियोमा हामीले साथीहरूका हिजो अस्तिका भिडियोमा गरेका कमेन्टहरूको पनि उत्तर खोज्ने प्रयास गर्नेछौँ। र मैले मार्केटको बारेमा भनि नै हालेँ, भोलिका दिनमा यसले क्यान्डलको हिसाबले हेर्ने हो भने माथि जाँदाखेरि माथिल्लो प्राइस चाहिँ रिजेक्सन गरेको देख्न सकिन्छ। मैले तपाईँहरूलाई अस्ति नै यो ट्रेन्ड लाइन सर्ट टर्मको लागि लिएको साथीहरूले जो हुनुहुन्छ उहाँहरू चाहिँ निस्किँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ, निस्किनु भयो होला। र अब जुन लो क्याप कम्पनीहरूबाट चाहिँ सिफ्ट हुनुपर्छ भन्ने कुराहरू पनि मैले पहिलादेखि नै गरिरहेको थिएँ, जो साथीहरू लगातार हेरिराख्नु भएको छ र बढेको बेलामा निस्किनु है निस्किनु है भनेर पनि भनिरहेको थिएँ। सो अब हाई क्याप कम्पनीहरू चलेका छन्, साथीहरूलाई मैले राम्रा राम्रा वाच लिस्टहरू अगाडिदेखि नै बनाएर राखिदिइरहेको छु। अझै पनि धेरै बाई जोन र एकुमुलेसन फेजमै छन्, ती स्टकहरू तपाईँहरूले गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ, रिफरेन्सको रूपमा लिन सक्नुहुन्छ। कुनै पनि कम्पनी किन्ने बित्तिकै भोलि माथि गयो भन्ने भन्दा पनि मैले तपाईँहरूलाई प्लानिङले लिनुहोस् र अलिकति वेट गर्नुहोस् होइन, अलिकति धैर्यता देखाउनुहोस्। अब भोलिका दिनमा राम्रो हुने सङ्केतहरू, स्टक मार्केट हाम्रो नेपालको राम्रो हुने सङ्केतहरू चाहिँ यो टप गेनरमा आएका स्टकहरूले देखाइराखेको छ। केही छोटो समयको लागि मार्केट तल गइहाल्यो भने नि आत्तिने भन्दा पनि अलिकति होल्डिङ क्यापेसिटी बढाउनु भयो भने राम्रो हुनसक्छ। अब सुरु गरौँ सेक्टर वाइज। हामीले ब्याङ्किङ सेक्टर हेर्ने हो भने अलिकति ब्याङ्किङ सेक्टर नेगेटिभ भइरहेको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि अहिले यो अल्टिमेट तल्लो सपोर्ट जोनमा आएर सपोर्ट लिन खोजिरहेको छ, तर घटेको बेलामा भोल्युम बढिरहेको छ। यो चाहिँ अलिकति नेगेटिभ पाटो हो, तैपनि आशा गरौँ यो जोनबाट फर्किनेछ, होइन भने यसले नयाँ लो बनाउन थाल्छ भने चाहिँ ब्याङ्किङ सेक्टरहरूबाट अलिकति नेगेटिभ हुनुपर्ने चान्सहरू देखिन्छ। यताबाट हेर्ने हो भने अलिकति यो हेड एन्ड सोल्डर टाइपको प्याटर्न पनि बनेको हो कि जस्तो देख्न सकिन्छ र यसलाई ब्रेकडाउन दियो भने यो चाहिँ भ्यालिड हुने सम्भावनाहरू रहन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले आज पनि फर्दर गिरावटलाई नै निरन्तरता दिएको देख्न सकिन्छ। यदि यसले यो कुनै पनि ठाउँबाट फर्किँदैन भने चाहिँ अलिकति सतर्क रहनुपर्छ। सर्ट टर्म लिएका साथीहरूले स्टकहरू छन् भने एक लेभलमा निस्किनुपर्ने हुनसक्छ, अलिकति तल आउन सक्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि जुन लो क्याप कम्पनीहरू छन् तिनीहरू एक लेभलमा बढिसकेका छन् र तिनीहरूमा सेलिङ आइरहेको देखिनु भएकै छ। त्यसकारणले भोलिको दिनमा हाई क्याप कम्पनीहरू चल्न थाल्छन् भने एउटा आशा भयो, या त यिनै लो क्याप कम्पनीहरू नै फेरि रिभाइभ हुनुपर्ने देखिन्छ, होइन भने केही फर्दर गिरावट आउने सम्भावनाहरू रहन्छ। त्यस्तै फाइनेन्स सेक्टरले नयाँ लो क्रिएट गरेको छ। क्लोजिङ बेसिसमा हेर्ने हो भने, विक बेसिसमा हेर्ने हो भने अलिकति 2388 छ भने क्लोजिङको हिसाबले चाहिँ नयाँ लो क्रिएट गरिसकेको छ। फाइनेन्स सेक्टर एक लेभलमा घटि नै सकेको छ। अब धेरै त नघट्ला, तैपनि फाइनेन्स सेक्टरका स्टकहरू जुन नन फन्डामेन्टल छन् तिनीहरूलाई राष्ट्र ब्याङ्कले पनि अलिकति निगरानी बढाइराखेको, कारवाहीहरू अगाडि बढाइराखेको कारणले पनि त्यो न्युजहरूले पनि माथि सस्टेन हुन सकेका छैन। अब नयाँ लो बनाइसकेको छ। मैले चाहिँ साथीहरूलाई पहिल्यैदेखि यसमा ट्रेड लिने भन्दा पनि बढ्दाखेरि एक्जिट हुने नै हेर्नुपर्छ भन्ने कुरा गरेको हो। बढ्दाखेरि पनि धेरै बुम बुम हुने भन्दा पनि अलिकति सतर्क हुनुहोला भन्ने कुराहरू पहिल्यैदेखि गरि नै राखेको हो र फर्दर गिरावटको सम्भावनाहरू देखिन्छ। होटल सेक्टर हेर्ने हो भने होटल सेक्टर आज सपोर्टकै आसपासबाट फर्केको देख्न सकिन्छ। भोलि यहाँबाट फर्किन्छ भोलिका दिनमा भने हामीलाई माथि जाँदाखेरि यो ट्रेन लाइनको आसपास अथवा 4700को आसपासमा एउटा रेसिस्टेन्स छ, त्यसलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर माथि जान्छ भने ठिक छ, होइन भने केही फेरि पनि फर्दर तल आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। हाइड्रो पावर सेक्टर आज भोल्युमसहित बढेको छ, जुन सुखद कुरा हो। रेसिस्टेन्स जोनमा पुगेर अलिकति सेलिङ आएको जस्तो देख्न सकिन्छ। भोलिका दिनमा तपाईँहरूले यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। तर आज जुन तपाईँहरूले यो पछिल्लो समय हेर्नुहुन्छ भने हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै माथि गएको देख्न सकिन्छ र यो पिरियडमा चाहिँ लो क्याप जुन यहाँसम्म पहिला जुन स्टकहरूले पुऱ्याएको थिए अब सिफ्ट भएर अब हाई क्याप राम्रा राम्रा फन्डामेन्टल स्टकहरू चाहिँ चलिराखेको देख्न सकिन्छ है। अब त्यस कारणले यहाँबाट फेरि फर्दर सेल आउला अथवा अलिकति माथितिर पुगेर आउला, तर यही जोनबाट केही एकुमुलेसन भएर माथि जान सक्ने सम्भावनाहरू चाहिँ हाइड्रो पावरमा देखिन्छ। त्यस कारणले घटेको बेलामा अलिकति स्टप लस चाहिँ राख्नै पर्यो। मार्केट हो, जे पनि भन्न हुनसक्छ, भन्न सकिँदैन। भोलिका दिनमा घट्दाखेरि राम्रा राम्रा स्टकहरू लिन सक्ने सम्भावनाहरू रहन्छन्। इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने आज पनि बुलिस भएको छ र राम्रो सपोर्ट जोनभन्दा माथि नै आएर हायर हाई र हायर लोलाई लो नै बनाउँदै गएको छ र अहिले रेसिस्टेन्स जोनमा पुगेको छ भनेपछि तपाईँहरूले यो क्षेत्रमा चाहिँ अलिकति नेगेटिभ क्यान्डलहरू बन्छन् भने चाहिँ सर्ट टर्ममा लिएको स्टकहरू चाहिँ बाट निस्किनु पर्ने हुन्छ, अथवा स्टप लस हिट भयो भने निस्किने र फेरि यो ट्रेन लाइनको आसपासमा आउँदाखेरि खरिदको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइनको आसपासमा आउँदा फेरि प्रवेश गर्ने गरेर यदि यो क्षेत्रमा सेलिङ आउँछ भने चाहिँ एक लेभल निस्केर अलि तल कुर्नुपर्ने हुन्छ। त्यस्तै लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने आज सपोर्ट जोनबाट फर्किन खोजेको छ, भोल्युम पनि बढेको छ, राम्रो कुरा हो। यहीँबाट माथि जान्छ भने राम्रो। यसले माथिबाट खस्दाखेरि बनाएको यो ट्रेन लाइनभन्दा माथि गएर रिटेस्ट गर्नुपर्ने देखिन्छ। रिटेस्ट गर्छ कि अथवा यही जोनमा यही समय बस्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ भोलिका दिनमा कस्तो हुन्छ। तर आज चाहिँ भोल्युमसहित बढेको देख्दाखेरि भोलिका दिनमा राम्रो हुने सङ्केतहरू देखिन्छन्। त्यसै गरी म्यानुफ्याक्चरिङ सेक्टर हेर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टरमा मैले यो चाहिँ अलिकति यो डिग्रीमा हेर्ने हो भने एउटा हेड एन्ड सोल्डर प्याटर्न बनेको जस्तो देख्न सकिन्छ, तर पनि यो तल आउन चाहिँ सकेको छैन र यहीँबाट माथि गइराखेको छ। भोलिका दिनमा यहीँबाट माथि जाँदै भोल्युमसहित वृद्धि हुन्छ भने राम्रो कुरा, होइन भने फर्दर गिरावट आउँछ भने फेरि यो ट्रेन लाइनको आसपाससम्म आउन सक्ने सङ्केतहरू रहन्छन्। त्योभन्दा तल यो ट्रेन लाइनलाई ब्रेकडाउन दिएर तलतिर जान थाल्छ भने चाहिँ बस्नु उपयुक्त हुँदैन। तर म्यानुफ्याक्चरिङ सेक्टरको अब यो क्वार्टर इन्डसँगै राम्रो रिपोर्टहरू आउने सम्भावनाहरू रहेको कारणले भोलिका दिनमा बुलिस नै हुन सक्ने सम्भावनाहरू रहन्छन्। स्टकहरू लिँदाखेरि चाहिँ आफ्नो स्टप लस राखेर तपाईँहरूले स्टकहरू चुज गर्नुभयो भने धेरै घाटा बेहोर्नु पर्दैन यदि घटिहाल्यो भने पनि। माइक्रो फाइनेन्स एकदम नेगेटिभ सेन्टिमेन्ट देखिरहेको छ। यो जोनबाट फर्किँदैन भने फर्दर गिरावट आउन सक्ने सम्भावना रहन्छ र धेरै स्टकहरू चाहिँ यसका पहिला जुन लो क्याप कम्पनीहरू एकदम हाइली बढेका थिए, अहिले ती कम्पनीहरूमा धेरै सेलिङ देखिराखेको छ, त्यो कारणले पनि घटिराखेको छ। यदि यो क्षेत्रमा सेलिङ रोकिन्छ र हाई क्याप कम्पनीहरू अथवा राम्रो कम्पनीहरू चल्न थाल्छन् अथवा तिनै लो क्याप कम्पनीहरू पनि फेरि चल्न थाल्छन् भने माथि जाने सम्भावना हुन्छ। होइन भने यसले नयाँ लो क्रिएट गरेर फर्केको छ, माथि गएर फेरि तलै फर्केको छ भनेपछि फर्दर गिरावट आउन सक्ने सम्भावनाहरू चाहिँ धेरै देखिन्छ। नन लाइफ हेर्ने हो भने नन लाइफले क्लियरली बेरिस ट्रेन्ड समातेको देख्न सकिन्छ।
भोलिका दिनमा यहाँबाट नै बढेर जाँदै गर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर फेरि माथि फर्किन्छ भने हामी बुलिस हुन सक्छौँ। होइन भने चाहिँ अब यहाँबाट बढ्ने वृद्धि चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ नन लाइफमा यो ट्रेन्ड लाइनसम्मको वृद्धि नै केही अपेक्षा गर्ने हो। यो ट्रेन्ड लाइनको आसपासमा फेरि नेगेटिभ क्यान्डल बन्छन् अथवा माथि सस्टेन हुन सक्दैन भने एक लेभलमा निस्किनु पर्ने हुनसक्छ, फेरि पनि नयाँ लो क्रिएट गर्ने सम्भावना हुन्छ। त्यस कारणले तपाईँहरूले भोलिका दिनमा नन लाइफ सेक्टर माथि बढ्दै गर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको आसपासमा पुग्दाखेरि 12,836को आसपासमा पुग्दाखेरि कस्तो बिहेभियर देखाउँछ त्यो कुरामा निर्भर पर्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हेर्दै गर्नुहोला। त्यस्तै गरी अदर सेक्टर हेर्ने हो भने अदर सेक्टरले लोवर हाई चाहिँ बनाएको छ तर लोवर लो चाहिँ बनाएको छैन र सपोर्ट जोनमा आएको छ। भोलिका दिनमा यो सपोर्ट जोनलाई नभत्काइकन माथि फर्किन्छ भने ठिक छ, होइन यो सपोर्ट जोनभन्दा तल आयो भने चाहिँ फर्दर गिरावट यसको 2170को आसपाससम्म आउन सक्ने, 2170देखि 2198को आसपाससम्म गिरावट हुन सक्ने सम्भावनाहरू रहन्छ। ट्रेडिङ सेक्टरमा आज राम्रो वृद्धि भएको छ तर माथिल्लो प्राइसलाई रिजेक्ट गरेको छ। भोलिका दिनमा अलिकति घटेर तल यो ट्रेन्ड लाइनको आसपासमा आउँछ भने यहाँ सपोर्ट जोन पनि छ, एकदम राम्रो, त्यो जोनमा लिन सकिन्छ। होइन भने यो जोनबाट चाहिँ जो साथीहरू महँगा स्टक पनि महँगा छन् र जो जान्नुहुन्न भने यो यसमा चाहिँ प्रवेश नगर्दा नै उचित हुने देखिन्छ। र साथीहरूलाई फेरि पनि भने जो साथीहरू नयाँ हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला भिडियो मन पर्यो भने, र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने अपेक्षासहित हिजोका साथीहरूका क्वेसनतिर प्रवेश गर्छु। एनआरएनको बारेमा दुईजना साथीहरूले सोध्नु भएको छ। एकजना साथीले एनआरएन, माफ गर्नुहोला, एचआरएल एकजना साथीले सोध्नु भएको छ एचआरएललाई 2-3 महिना राख्दा एनआरएन जस्तो होला भनेर सोध्नु भएको छ। यस्तै होला त भन्न सकिन्न, तर यसको जुन वृद्धि देखिन्छ त्यो हेर्दा चाहिँ हुन सक्ने सम्भावनाहरू देखिन्छ, तर 2-3 महिनामै हुनसक्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। जसरी यहाँबाट एउटा र्याली लिएर गयो त्यसपछि यति टाइम यहाँ बितायो नि त होइन, त्यस्तै समय अब यहाँबाट एउटा र्याली समातेपछि अब फेरि यहाँ केही समय बिताउन सक्छ। र तपाईँले यहाँ हेर्नुभयो भने यहाँ सपोर्ट जोन पनि यहाँ तल छ भनेपछि हामीले अब यसले ट्रेन्ड लाइनलाई नि ब्रेकडाउन दिइसकेको छ। आज रिक्लेम गर्न खोजेको गरेन, आज गरेको भए राम्रो हुन्थ्यो होइन। भोलिको दिनमा फर्दर गिरावट आउँछ भने यहाँसम्म आउन सक्छ, तपाईँको 939देखि 18को आसपासमा आउन सक्छ। तर तपाईँले यो समयमा हेर्नुभयो भने चाहिँ हरेक घटाइमा चाहिँ खेलाडीले एकुमुलेसन गरिराखेको देख्न सक्नुहुन्छ। 58 नम्बर ब्रोकरले राम्रोसँग एकुमुलेसन गरिरहेछ 24-25 लाख किता, र उसले चाहिँ आफ्नो यो हरेक घटाइमा चाहिँ एकुमुलेसन गरिराखेको छ। तर हामीलाई चाहिँ के लाग्छ भने हामी यतातिर पऱ्यौँ भने हामीलाई त 100, 500, 200, 1000, 2000 किता होला, धेरै भयो 3, 4, 5 हजार किता होला होइन, यहाँ किन्छौँ। अनि त्यसपछि अब हामीलाई त यहाँ तनाव भइसक्यो नि त यतातिर होइन। तर खेलाडीलाई त उसले 25 लाख किता त अहिलेसम्म किनिसकेको छ भने अझै किनिराखेको छ, अझ घट्यो भने उसलाई झन् राम्रो कुरा हो, उसलाई त अझ धेरै हाई क्याप कम्पनी छ, धेरै नै खानुपर्ने होला होइन, अझ राम्रो होला भनेपछि उसले आफ्नो टाइम लिएर जान्छ होइन। हामीले किन्ने बित्तिकै माथि जाने भन्ने त भएन, 2-3 महिनामै भन्ने कुरा नि भएन। खेलाडीको के टार्गेट छ त्यसमा निर्भर पर्ने कुरा हो। तर हामी एउटा कुरा चाहिँ के भन्न सक्छौँ भने खेलाडीको एभरेज प्राइसकै आसपासमा अहिले छ भनेपछि केही नभए नि माथि त 1000-1500 त त्यहाँभन्दा तल निस्किन खोज्यो भने त खेलाडी पनि निस्किन सक्दैन। त्यस कारणले केही समय चाहिँ लाउन सक्छ। अब कति समय भन्ने चाहिँ भविष्यले देखाउने कुरा हो, हामीले ठ्याक्कै यति भनेर नापेर भन्न सक्ने कुरा होइन, खेलाडीमा निर्भर पर्ने कुरा हो। उसको बोरा कहिले भरिन्छ त्यहिलेदेखि माथि लिएर जान सक्छ, अथवा यसै गरी स्टेप बाई स्टेप एउटा समय एउटा र्याली लिन्छ। जसरी यहाँ एउटा र्याली लियो, अब फेरि यहाँ केही समय एकुमुलेसन होला, कन्सोलिडेसनमा बस्ला, त्यसपछि माथि जाला होइन, अब यहीँबाट एक लेभल जाला। भोलि मार्केटले पनि कस्तो रूप लिन्छ त्यसमा नि निर्भर पर्छ होइन। मार्केट चाहिँ माथि नगइकन मार्केटले साथ दिएन भने यो मात्र माथि नजाला। त्यस कारणले आत्तिनु चाहिँ भएन, केही समय त कुर्नु पर्यो, धैर्य त गर्नु पर्यो होइन। हामीले किनेपछि हामीले त्यही भएर घट्दाखेरि थप्ने गरेर किन्छौँ, या त ब्रेकआउट पछि हामीले सस्टेन भयो भने त्यसमा 50% लिने हो, होइन भने हामी जस्तो मान्छेले चाहिँ स्टप लस भएपछि या त निस्किने हो। त्यो टाइम जति पनि लिन सक्छ, भन्न सकिँदैन होइन। त्यही भएर मैले तपाईँहरूलाई भोलिको दिनमा यो ठाउँमा आउँछ भने एक लेभलमा लिइदिने, यो ठाउँबाट तल झर्ने सम्भावना कम रहन्छ, उसलाई पनि घाटा हुन्छ, फेरि उठाउनको लागि उसलाई पनि मार्क पर्छ होइन। त्यस कारणले होइन भने यो ठाउँदेखि यो ठाउँसम्म एकदम बेस्ट बाई जोन हुन्छ। यो ठाउँमा जो साथीहरूले लिनुहुन्छ भने अलिकति तल आउँछ भने यहाँ फेरि 50% थप्छु भन्ने हिसाबले लिनु पर्यो। होइन यहाँबाट भोलिकै दिनमा रिक्लेम गरेर माथि गयो भने अलिकति छिटो माथि जान सक्ने सम्भावना हुन्छ। एनआरएन नै होला भन्न त सकिन्न, तर वृद्धि चाहिँ राम्रो हुनसक्छ। 2 महिना 3 महिना 5 महिना कति लाउला खेलाडीले राम्रो एकुमुलेसन गरिराखेको छ भनेपछि हाई क्याप कम्पनीहरू जब एकुमुलेट हुन्छन् तिनीहरूमा चाहिँ 2-4 दिन 5 दिनको भन्दा पनि अलिकति लङ टाइम फ्रेम नै राखेर हेर्नुपर्ने हुन्छ। तपाईँले भोलिका दिनमा यसलाई राखिराख्नुभयो भने केही नभए पनि मार्केट बढ्दाखेरि डबल हुने सम्भावनाहरू त मिनिमम नै भइ नै हाल्छ। त्यस कारणले अलिकति होल्ड गर्ने गरिराख्नुभयो भने राम्रो हुन्छ। दुईजना साथीहरूलाई नै यही नै भने। त्यसै गरी अर्को एकजना साथीले SSHL को बारेमा भनेर सोध्नु भएको छ। शिवशक्ति हाइड्रोले यो ट्रेन लाइनलाई ब्रेकडाउन दिएपछि यसरी ट्रेन लाइनहरूले यसरी काम गरिराखेका हुन्छन्। तपाईँहरूले अरू स्टकहरूमा नि हेर्नुहोस् होइन, आफैले लगाएर जब यो ट्रेन लाइनमा हरेकपल्ट यो ट्रेन लाइनबाट फर्किराखेको मार्केट जब यहाँबाट ब्रेकडाउन थियो अहिले यसलाई माथि जानै सकिरहेको छैन होइन। यही ट्रेन लाइनलाई चाहिँ रेसिस्टेन्ट फेस गरिराखेको छ। बढ्न खोज्दाखेरि भोल्युम पनि राम्रै परिराखेको देख्न सकिन्छ, तर पनि माथि सस्टेन हुन सकेको छैन। अब यसमा भोलिका दिनमा तपाईँहरूले अब ट्रेन लाइनलाई ब्रेकडाउन दिइसकेको छ, माथि सस्टेन हुन सकेको छैन भनेपछि यो चाहिँ मैले अलिकति अगाडि नै बनाएको हो। अब यसले तल ब्रेकडाउन दिएको छ भनेपछि भोलिका दिनमा तपाईँहरूले यहाँबाट योभन्दा पनि तल जान गएर क्लोजिङ दिन थाल्छ भने चाहिँ निस्किनु पर्ने हुन्छ होइन। होइन यहीँबाट अब माथि बिस्तारै केही समय लाग्ला तर माथि नै जान्छ भने चाहिँ राम्रो कुरा हो। तर अब योभन्दा तल जाला जस्तो चाहिँ मलाई अहिले तत्काल लाग्दैन, किनभने अहिले हाई क्याप कम्पनीहरू चलिरहेछन् र यो तल्लै प्राइसमा छ होइन। 222, 23, 34, 35 भनेको तल्लै प्राइसमा छ भनेपछि यसमा पनि खेलाडीहरूले केही एकुमुलेसन गरिराखेका हुन सक्छन्। अलिकति तल घट्यो भने पनि आत्तिनु चाहिँ भएन। अब पहिलाको जस्तो रातारात माथि जाने सम्भावना छैन। यो 15 मिनटको उसले टाइम फ्रेमले गर्दाखेरि अहिले खेलाडीहरूले माथि तान्न सक्दैनन्, 15 मिनट कम्प्लिट खानुपर्ने हुन्छ। होइन लास्टमा अलिकति तानौँ न त भन्यो भने भोलि एडजस्ट हुँदाखेरि त्योभन्दा सस्तोमा आएर बस्दिन्छ अनि त्यो तान्ने पनि गर्दैनन्। त्यस कारणले समय लाग्न सक्छ। यो क्षेत्रमा केही एकुमुलेसन भएर माथि जाला जस्तो लाग्छ। होल्ड गर्नुभयो भने भोलिका दिनमा यो प्राइसमा लिएको स्टकहरू राम्रै नै हुने सम्भावनाहरू देखिन्छ। अब मार्केटै क्र्यास भयो भने त के भन्ने होइन, सबै डुब्ने हो। होइन भने यो प्राइसमा लिएको स्टक चाहिँ डराउनु पर्ने जस्तो लाग्दैन मलाई। यो जोन चाहिँ बाई जोनै हो। त्यस्तै अर्को एकजना साथीले एसएमबी किन्दा कस्तो होला भनेर सोध्नु भएको छ। एसएमबी हामीले यो यहाँबाट नै माथि जाला भन्ने अपेक्षा लिएका थियौँ, गएन। ट्रेन लाइनलाई ब्रेकडाउन दियो र यो जुन क्यान्डलहरूको सपोर्ट जोन थियो त्यहाँ पनि केही समय बस्यो तर सस्टेन हुन सकेन, फर्दर तल गिरावट आयो र हामीले यो बेलामा यो ट्रेन लाइन यो सपोर्ट जोनभन्दा तल गयो भने चाहिँ स्टप लस गर्नुपर्छ भन्ने कुराहरू गरेका थिएँ मैले होइन। अल्टिमेटली योभन्दा तल गयो भने त बस्नै भएन भन्ने कुराहरू गरेका थिएँ। भनेपछि अब योभन्दा पनि तल गयो, तल गएर पनि रिटेस्ट गरेर फेरि फर्दर गिरावटमा छ र डिस्ट्रिब्युसन नै चलिराखेको देख्न सकिन्छ। भनेपछि अब भोलिका दिनमा यहाँबाट माथि जान चाहिँ केही समय लाग्न सक्छ। अहिले तपाईँले सरसर्ती हेर्नुभयो भने लो क्याप कम्पनीहरू चाहिँ चलेका छैनन् होइन, सबैजना चाहिँ हाई क्यापतिर सिफ्ट भइरहेका छन्। भनेपछि अब एक लेभलमा चाहिँ जो यो लो क्याप कम्पनीहरू चलाउने भनेको साना खेलाडीले हो। साना खेलाडीहरू पनि अब ठुलो कम्पनीहरू चल्न थाल्यो भने त्यतैतिर सिफ्ट हुन्छन्, उनीहरूलाई सजिलो पनि हुन्छ ठुलो खेलाडीले चलाइराखेको स्टकमा प्रवेश गर्न, उनीहरू पनि उतै प्रवेश हुन्छन्। र यो चाहिँ केही समय स्याचुरेसनमा जान सक्छ, एउटै जोनमा बस्ने अथवा केही उसमा जाने हुनसक्छ। जो साथीहरू फसेका छन् उनीहरूले बेच्न पनि सक्दैनन्, अब मार्केट यसलाई उठाएर लिएर जान पनि सक्दैनन्। त्यो भएको कारणले केही समय कन्सोलिडेसनमा जान सक्छ। फर्दर गिरावट आयो भने 2100सम्म आउन सक्ला, होइन भने यो जोनमा बस्छन्। र अब एक लेभलमा हाई क्याप कम्पनी चलिसकेपछि के हुन्छ भन्दाखेरि तिनीहरू पनि 1600, 1700, 1800 को आसपास आउलान्, 1000भन्दा माथि आउलान्, अनि यिनीहरू सस्तो हुन थाल्छन् र फेरि खेलाडीहरूले यी कम्पनीहरू रोटेसनमा उठाउन थाल्छन्। अब केही समय चाहिँ माथि जानको लागि लाग्ला।
यो बेला नै प्रवेश गर्ने भन्दा पनि केही समय वेट गर्नुहोस्, त्यसपछि लो क्याप कम्पनीहरू चल्न लागेको बेलामा चाहिँ प्रवेश गर्नुभयो भने राम्रो हुन्छ, होइन भने अहिले नै चाहिँ प्रवेश गर्ने सल्लाह चाहिँ दिन्न मैले। मिनिमम पनि तपाईँले यो ट्रेन्ड लाइनभन्दा माथि प्राइस जानु पर्यो। अझ यो ट्रेन्ड लाइन पनि राम्रोसँग काम गरिरहेको छैन भनेपछि तपाईँले यो रेसिस्टेन्स जोनलाई तोडेर माथि माथि सस्टेन हुन थाल्छ भने मात्र प्रवेश गर्ने र तपाईँले फ्लोर सिट हेर्नु पर्यो, एकुमुलेसन भइराखेको छ भने अनि त्यो बेला प्रवेश गर्नुभयो भने राम्रो, होइन भने अहिले चाहिँ नलाग्दा नै राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, टिबिसिएल लिँदा हुन्छ सर, 800 पुग्ने हल्ला छ त भनेर सोध्नु भएको छ। हल्लाको बारेमा चाहिँ मलाई थाहा भएन होइन, मैले नसुनेको नि हुन सक्छु, तपाईँले सुनेको हुन सक्नुहुन्छ। बजारको हल्ला हो, बजारकै कुरा हो, हामीले चार्ट हेर्ने हो, चार्टले के भन्छ भन्ने कुरामा विश्वास गर्ने हो। र चार्ट हेर्दाखेरि चाहिँ एकदम राम्रो चार्ट फर्मेसन भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पछिल्लो टाइम जब यसले डाउन ट्रेनको ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, रिटेस्ट गर्यो र फेरि माथि गयो र अर्को एउटा तलबाट ट्रेन्ड लाइन निर्माण गरेको छ, जुन चाहिँ बुलिस ट्रेन्ड लाइन निर्माण गरेको छ। यसले यहाँ हेर्दाखेरि तपाईँले अहिले अलिकति एकदम एकुमुलेसन भइराखेको देख्न सकिन्छ। तल्लो लेभलमा एकुमुलेसन हुँदा चाहिँ अलिकति माथि जाने, फेरि तल आउने, माथि जाने गरेर यसै गरी नै हुन्छ। र क्यान्डलहरू हेर्दाखेरि पनि खेलाडीहरूले नै चलाएको स्टकको रूपमा हेर्न सकिन्छ। र यसको चार्ट प्याटर्न हेर्नुहुन्छ भने एकदम हायर हाई र लोवर लो लोवर हाई, माफ गर्नुहोला, हायर हाई र लोवर हाई बनाउँदै माथि गइरहेको छ। आज पनि एकदम राम्रो अङ्कले वृद्धि भएको छ र भोल्युम पनि पहिलाको तुलनामा राम्रो आएको छ भनेपछि भोलिका दिनमा यसको वृद्धिको सम्भावना चाहिँ राम्रो देखिन्छ। र तत्कालको लागि तपाईँले 600देखि 600सम्म, 650सम्मको टार्गेट लिन सक्नुहुन्छ र फर्दर यसलाई ब्रेकआउट दिन्छ भने 800 पुग्नु भनेको त्यति नौलो कुरा होइन। यो लेभलमा भएको, अहिले यो लेभलमा भएको स्टकहरूलाई भोलि 800को आसपासमा पुग्नु भनेको त्यस्तो नौलो कुरा होइन। त्यस कारणले भोलि 800को कुरा चाहिँ भोलि नै हेरौँला, तर तत्काललाई तपाईँले 650देखि 600को टार्गेट लिएर चाहिँ जान सक्ने देखिन्छ। त्यही नै भने। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, सिओआरबिएल खेलाडी निस्केको हो, सेल गर्ने बेला कहिले भन्नुभएको छ। सिओआरबिएलमा मैले तपाईँहरूलाई जो ग्रुपमा हुनुहुन्थ्यो भने तपाईँहरूलाई आज म जो साथीहरू यो बेलासम्म हेर्नुभयो उहाँहरूलाई ग्रुपको बारेमा थाहा छैन भने पनि भनिदिन्छु। युट्युबमा जानुहोस् तपाईँहरू र यहाँ गएर नेप्से टेक्निकल वाच भनेर टाइप गर्नुभयो भने, नेप्से टेक्निकल वाच टाइप गर्नुभयो भने हाम्रो च्यानल खुल्छ र यहाँ गएर यो लिङ्कमा क्लिक गर्नुभयो भने यहाँ टेलिग्रामको ग्रुप छ, यहाँ जोइन हुन सक्नुहुन्छ। मैले इन्टरडेमा केही उहरू दिनु पऱ्यो भने यसमा दिइराखेको हुन्छु। मैले तपाईँहरूलाई बेलैमा सिओआरबिएल यो बेलामा किन्नुहोस् भनेको थिएँ, यहाँ 1815मा किन्नुहोस् भनेर मैले दिएको थिएँ। जो साथीहरूले किन्नुभयो, अब यहाँ बेच्न सक्नु भएन भने चाहिँ तपाईँहरूको कुरा हो क्या। यति बढ्छ, यति बढ्दा 3-4 दिनमा, यति 5 दिनमा बढ्दाखेरि पनि तपाईँहरू बेच्न सक्नुहुन्न, प्रफिट बुक गर्न सक्नुहुन्न भने तपाईँहरूको कुरा हो होइन, तपाईँहरू जान्नुहोस्। अर्को मैले त्यस्तै गरी राधी दिएको थिएँ, यहाँ पुगिसक्यो, मैले यहाँ दिएको तपाईँहरूको 451-52मा दिएको राधी आज 627मा छ। अब तपाईँहरू प्रफिट बुक गर्न सक्नुहुन्न, तपाईँहरूको कुरा हो होइन, तपाईँहरू स्टक मार्केटमा नबसेको राम्रो, किन बसिरहनु होइन यति हुँदाखेरि नि। त्यस कारणले मैले अरू स्टकहरू पनि दिएको छु जुन राम्रो र्याली समातिसकेका छन्। तपाईँहरूलाई नि इच्छा छ भने जोइन हुन सक्नुहुन्छ, फ्री ग्रुप हो, मेरो पेड सिस्टम केही पनि छैन है। र यही नै भने मैले जो सिओआरबिएलको कुरा गर्दा तपाईँले यो क्षेत्रमा चाहिँ निस्किनु पर्थ्यो, किन भन्दा एउटा रेसिस्टेन्टको जोन हो, अर्को यसलाई यो दिन म किन मसँग थियो नि त, मैले पनि किनेको थिएँ यो जोनमा र यो जोनमा बेचेको थिएँ। मैले बेच्दाखेरि यो जोनबाट माथि गएर सस्टेन हुन नसकेपछि यो आधी घन्टा एक घन्टा इन्टरडेमा माथि कारोबार भइरहेको थियो, त्यो दिन अब माथि सस्टेन हुन नसक्ने जस्तो देखेपछि म बेचेर निस्केको थिएँ होइन। त्यसरी बेच्न सक्नुहुन्छ, तपाईँहरू खेल्न सक्नुहुन्छ भने खेलाडी छिरेको स्टकमा सर्ट अझ विशेष गरेर लो क्याप कम्पनीहरूमा छिर्ने हो, होइन भने तपाईँलाई बेच्नै दिँदैनन्, तपाईँ बढुन्जेल हेरेर बस्नुहुन्छ, घट्न थालेपछि अब घटिहाल्यो कि बेच्ने भन्न थाल्नुहुन्छ भनेपछि त्यो खेल्न सक्नुहुन्न, त्यो निस्किने हो होइन, यस्तो स्टकमा नलाग्ने हो। त्यस कारणले अब यसमा प्रवेश गर्न पनि अब यो चाहिँ खेलाडीको एभरेज प्राइसभन्दा पनि माथि पुगिसकेको छ होइन। अब बढ्दाखेरि चाहिँ खेलाडीले निस्किने नै हो। अब यो स्टकको यो बेलामा योभन्दा धेरै कति प्राइस हाल्ने र जस्टिफाई नै हुँदैन होइन। त्यस कारणले अब यदि माथि लान्छ भने उसँग 4-5 लाख किता छ, निस्कि चाहिँ सकेको छैन है। तपाईँले जुन कुरा सोध्नु भएको छ निस्किसकेको छ भनेर खेलाडी निस्किएको चाहिँ छैन, उसँग 5 लाख किता छ, जम्मा 15 लाख किताको स्टक हो। र उसले यति छिटै निस्किनको लागि त्यो 5 लाख किता बेच्नको लागि बायर पनि पाउँदैन यो प्राइसमा होइन। त्यस कारणले उसले केही बेला टाइम सस्टेन गराउला अथवा फर्दर गिरावट दिएर फेरि माथि लैजाला, एक लेभलमा माथि जाला। तपाईँले भोलिका दिनमा बेच्दा एउटा यही रेसिस्टेन्स जोन हेर्नु पर्यो, यो ठाउँलाई ब्रेकआउट दिन्छ कि दिँदैन। त्यसपछि ब्रेकआउट पछि, यो ब्रेकआउट पछि तपाईँ कुरेर कहाँसम्म पुग्ला भनेर बस्ने होइन, पार्सियल्ली बिस्तारै प्रफिट बुक गर्दै जाने हो जहाँसुकै पुगोस् यो होइन। किन तपाईँ जहाँसम्म पुग्छ त्यहाँबाट फर्किँदाखेरि त तपाईँले बेच्नै सक्नुहुन्न, हेरेर के काम लगाएर। त्यस कारण पार्सियल्ली प्रफिट बुक गर्दै जाँदाखेरि उपयुक्त हुन्छ। यति नै कुरा गरेँ साथीहरूलाई। फेरि पनि भने जो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट, तपाईँका सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला, क्वेसन छन् भने पनि कमेन्ट गरिदिनु होला। हामी भोलिको भिडियोमा एड्रेस गर्ने कोसिस गर्छौँ। धन्यवाद।